बिहानीको 6 बजेको छ, भर्खरै उज्यालो हुँदैछ। अब यसपालि तिहार गइसकेपछि, तिहार चाँडो थियो, त्यो भएर तिहार गइसकेपछि फुल फुल्यो, एकदमै ढकमक्क फुलेको छ। तर यो अलिकति चाँडो 2 हप्ता अगाडि चाहिँ भइदिएको भए एकदमै राम्रो हुने थियो। तर के गर्नु, यो अब समयसँग र तिथिमितिसँग अब मिल्न सकेन। यसरी ढकमक्क अहिले फुल फुलेको छ यो। तर तिहार गइसकेपछि को पूर्वबाट यसरी घाम झुल्किनै सकेको छ। यसरी रातो देखिन्छ घाम आउने। घामको झुल्कोसँगै सयपत्री फुलको हाम्रो फार्ममा फुलेको फुल यसरी देख्न सकिन्छ। ल, सूर्योदयको घाम झुल्केको दृश्य यसरी देख्न सकिन्छ। रातो भएको थियो, अहिले चाहिँ घाम यसरी निक्लिसकेको छ चुचुरोबाट। पूर्वबाट घाम झुल्केको दृश्य क्रमिक रूपमा म फेरि यो तिहारपछि फुलेको फुलतर्फ घामको झुल्कोसँगै सयपत्री फुलको झलक देखाउन गइरहेछु। घामको झुल्कोसँगै देखिएको देख्न सकिने दृश्य अति नै सुन्दर रमणीय देखिन्छ। यहाँबाट पर पर डाँडाहरू र हाम्रो बङ्गुरको खोरहरू, बङ्गुरहरू सँगै तोरी फुलेको दृश्य घामको झुल्कोसँगै म देखाउन गइरहेको छु। अब यो अहिले चाहिँ दिउँसो भन्नाले अब अहिले लगभग 11-12 बजेको छ। यसमा फेरि भिडियोमा जोड्न चाहे, के गर्नु, तिहार गइसक्यो। फुल सयपत्री मेरीगोल्ड फुल यसरी अहिले भर्खर फुल्यो। अब यहाँ यसलाई हेर्न भन्दा बाहेक, हेरेर रमाउनु भन्दा बाहेक अरू विकल्प छैन। अब यो तिहारको, अस्ति तिहारको बिचमा फुलेको थियो भने यसले केही रकमहरू पनि आर्जन गर्ने वातावरण बन्थ्यो। अहिले चाहिँ अब भिडियो सेयर गर्ने, यतिमै अब चित्त बुझाउने अरू उपाय छैन। यो हाम्रो फार्ममा फलेको अम्बा हो। यसरी हाँगा भाँच्ने गरेर लटरममा अम्बा फलेको छ। यो हाँगा भाँच्ने गरेर अम्बा फलेको हुनाले बाँसले थेक्नु परेको। अम्बा अब खाने बेला लगभग हुन लागेको छ। सयपत्री फुल अझ यो एरियामा पनि प्रशस्तै मात्रामा फुलेको छ। लाँकुरीको रुख हाम्रो फार्म एरियाबाट देखिने सुन्दर भ्यूहरू। फुलहरूको साथमा इस्कुसको झाडी देखाउँदैछु म। भिडियोलाई जोड्ने क्रममै छु म। हाम्रो कुखुराको फार्म अब नेक्स्ट विक, अर्को हप्ताको फेरि चल्ला हाल्नु पर्ने भएको हुनाले यहाँ सरसफाइ कार्यक्रम पनि हुँदैछ। अब अर्को हप्ताबाट फेरि पनि हामी पोल्ट्री फार्म सम्बन्धी भिडियोहरूलाई हामी जोड्दै जानेछौँ र सँगै अन्य अपडेटहरू पनि हामी गर्दै जानेछौँ।